कस्तो अवस्थामा लाँदै हुनुहुन्छ है तपाईँ। सल्लाह चाहिँ कसको लिनुहुन्छ? जो भ्रष्ट थिए, जो यो देशलाई बेचेका थिए, जसले यसलाई सार्वभौमलाई, देशको सार्वभौम र स्वाभिमानलाई बेच्ने काममा उद्यत थिए र यतिका वर्षसम्म झुठा आश्वासन दिने नेपाली जनतालाई ठुलो चाहिँ नि भड्खालोमा हाल्ने कामहरू गरेका थिए, तिनै नेतृत्वसँगको फेरि सल्लाह र सुझावहरू लिइरहनुहुन्छ। अनि कसरी चल्छ तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? अनि यी भाइ बहिनीहरूको यत्रो शहादत प्राप्त गरे, यत्रो कुर्बानी गरे, यतिका आमाका कोखहरू रित्तिए। मलाई अहिलेसम्म पनि यतिका वर्ष प्रहरीमा बसेको मान्छे म आफू बुझाउन सक्दिनँ। तपाईँलाई अलिकति पनि लाग्दैन विस्मात? के मागेका छन् यिनीहरूले? तपाईँको प्रधानमन्त्रीको पोस्ट पनि मागेका होइनन्, तपाईँका गृहमन्त्री पनि मागेका होइनन्। के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू भने 23 गतेकोलाई आयोग बनाएर छानबिन भनेर गर्ने भन्नुहुन्छ। अहिलेसम्मका यतिका आयोगहरू प्रतिवेदनहरू छन्, तपाईँले चेन्ज पनि गर्नुभएको छ विगतका सरकारकाहरूले। कसले गरेका छन्, कुन कुन आयोगमा प्रतिवेदनहरू ढुकाएका छन्, के के गरेका छन्, कहाँ कहाँ चेन्ज गरेका छन्, अनेक छन् तपाईँहरूका करतुतहरू। त्यो करतुत गर्ने भ्रष्टाचारी त्यो भटारलाई चाहिँ कारवाही गर्नलाई छैन, तपाईँहरूलाई कानुन चाहियो। र त्यो आन्दोलनमा जसरी एउटा क्रान्तिको रूपमा टर्न भएर शहादत प्राप्त गरेर त्यत्रो गएर देशैभरि आन्दोलित भएर तपाईँहरूले नै त्यतिखेरको सरकारले नियन्त्रण गर्न नसकेको हो नि। असक्षमता त तपाईँहरू हो नि, अक्षमता तपाईँहरूको काम थियो त नियन्त्रण गर्नुपर्ने। कसैले हतियार लिएर आएको छ भने कारवाही गर्न सक्ने, तर नियतमाथि प्रहार गर्नलाई चाहिँ खुब बहादुरी सम्झिँदै हुनुहुन्छ अहिले होइन तपाईँहरू। मैले त भन्ने गर्छु अहिलेका प्रहरी अधिकृतहरू जति पनि छन्, बलात्कारी आयो, अपराधी आयो, हतियार बोकेर आयो भने गर, घुँडामुनि कारवाही गर, गर्दा गर्दै अर्को कुरा हो। तर नियतलाई त जीवनभर भनेको छैन। राजनैतिक आन्दोलन लिएर आएकाहरूलाई जीवनभर गरेको छैन। मैले धेरैपल्ट आन्दोलनको नेतृत्व गरेको छु। मैले आन्दोलनको नेतृत्व भन्नाले नेतृत्व नियन्त्रण गर्नका लागि गरेको छु। एउटा किताब तपाईँलाई आज म सम्झाइदिन चाहन्छु। पहिला यहाँ तीर्थराम डङ्गोल भन्ने हुनुहुन्थ्यो, दिवंगत हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो, उपमेयर हुनुभयो, हवाईजहाज चिन्नु थियो। उहाँले एउटा किताब लेख्नु भएको रहेछ, सर्बेन्द्र खनाल भएर लोकतन्त्रको आन्दोलनको उसमा हामीले चाहिँ ज्यान गुमाउनु परेन भन्नुभयो। आदेश त अनेक किसिमका थिए होला, तर अगाडि आइसक्यो नियन्त्रण समातेर चाहिँ नियन्त्रण गर्नुभन्दा गोली नै हान्नुपर्छ र आदेश त थिए त। कर्फ्यू तोड्यो भने कहाँ गोली हाल्ने, गोली हान्नु भने टाउकोमा छातीमा भन्ने हुन्छ। मैले त्यसरी नियन्त्रण गरेर त्यतिखेर शशाङ्क कोइरालादेखि तीर्थराम डङ्गोलदेखि अरू 3-4 जना छन् यो वीर हस्पिटलको उसमा, त्यो दिन गोली हान्नेको मात्र आदेश, तर मैले समातेर भ्यानमा राखेर दिएर गएर नियन्त्रण गरेँ। मैले यो तपाईँलाई किन भन्दैछु भने यहाँ मानिसका अनेक किसिमका होला, अनि यसैमा डम्फु बजाउँदैछन् अहिले फेरि आयोगले गर्छ, आयोगले गर्छ। ती जेनजी भाइ बहिनीहरूलाई किन आतङ्कित गर्दै हुनुहुन्छ? यदि तपाईँले अपराधीकरण गर्नु खोज्नुभयो हो, गर्न खोज्नुभयो भने त्यो लासहरू त्यही थियो त ती भाइ बहिनीका हत्याराको उसमा इमिडिएट समातेर कारवाही किन साल्नुहुन्न? अब यदि जेनजीलाई नै अपराधीकरण गर्नुभएको छ, त्यही घटनाहरूलाई नै अपराधीकरण गर्नुहुन्छ, यो राजनैतिक आन्दोलनको रूपमा छैन भन्नुहुन्छ भने 23 गतेमा भएका हत्याराहरूलाई फटाफट समातेर हाल्नुहोस् न। त्यहाँ त दोषी प्रमाण सबै छ त। के भन्नु खोज्नुभयो तपाईँले? 24 गतेको घटना मात्र यो देशले चाहिँ बेहोर्नु परेको हो क्षति। के सोध्दै हुनुहुन्छ? कसरी डबल स्ट्यान्डर्ड गर्दै हुनुहुन्छ तपाईँहरू? यति त बुझिन्छ होला नि, कानुनका नै व्यक्ति हुनुहुन्छ तपाईँहरूको, संविधानविद पनि हो भन्नुहुन्छ। ल भन्नुहोस् न, कुन ठाउँमा गएर डिस्कसन गर्नुपर्छ, कहाँ आर्गुमेन्ट गर्नुपर्छ, कहाँ लजिकल कुराहरू गर्नुपर्छ, के गर्दै हुनुहुन्छ? हरेक ठाउँबाट आइरहेको छ फोनहरू। आन्दोलन शान्तिपूर्ण रूपमा तपाईँले राख्न नसक्नु तपाईँहरूको त्यतिखेरको सरकारको अक्षमता थियो, किन राख्न सक्नु भएन त? घुसपैठ थियो भने त्यो घुसपैठलाई नियन्त्रण किन गर्न सक्नु भएन? तिनीहरूलाई सोध्नुहोस् न, तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर जो जो जिम्मेवार छन् गृहमन्त्रीदेखि तिनीहरूलाई ल्याउनुहोस् न कटघरामा। म त यो बुझिरहेको छैन तपाईँले यत्तिकै आयो आइजी भन्ठान्नु वाला होइन। जीवनमा इतिहास छ, छैटौँ सातौँपल्ट पनि मार्न आएकाहरू सब पनि बाँचेर तपाईँहरू यो तेन्जीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेको छ मलाई पनि। त्यसै साथ दिँदै छैन मैले तेन्जी भाइहरू। एउटा सीमा हुन्छ।
तिमीहरूलाई लुटपाट गर्नका लागि मात्र यो देश हो, मनपर्ती गर्नका लागि मात्र हो तिमीहरूलाई हो? किन अपराधीकरण गर्दै हुनुहुन्छ त्यो घटनालाई मात्र? त्यसो जाहेरी परिसकेको छ, समात्नु न सबैले समात्नु। कुन आन्दोलन शान्तिपूर्ण तपाईँहरूले गरेर सरकारमा यतिका वर्षसम्म लुट मचाउनु भयो, कति कतिपल्ट प्रधानमन्त्रीहरू बन्नुभयो, यो देशलाई कहाँ पुर्याउनु भयो, टाट पल्टाउनु भयो। बाहिर विदेशमा जाँदाखेरि हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो। मलाई 2014 को याद छ, सम्झना छ। हुन्डीका कारोबारी गर्ने अरबौंहरूलाई समात्या कारणले ग्रे लिस्टबाट लिफ्ट भएको थियो। मलाई पनि छ, दमका साथ भनिरहेको छु, मैसँग काम गरेका त हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ धेरै। तर अब काम गर्न छोडेर किन यो नचाहिने नचाहिने कुराहरूमा लागिरहनु भएको छ? म चक्क परेको छु। जसले यो देशमा भ्रष्ट शासनलाई अन्त्य गर्नका यत्तिका साहस गरेर बटुलेर कलम कापी बोकेर झकझक्याउन गएका चाहिँ उनीहरूमाथि प्रहार गरेर यो अकल्पनीय घटना ल्याउने पनि तिनै शासकहरू र तिनै शासकहरूको फेरि अहिले सुझावहरू सङ्कलन लिएर त्यसकै आधारमा तपाईँहरू चल्ने यो अन्यायको पनि पराकाष्ठा होइन। यो अहिलेका सञ्चार मन्त्रीजीले भन्दै थियो, तपाईँहरूलाई म व्यक्तिगत रूपमा सबैलाई चिन्छु, तपाईँले पनि चिन्नु भएको छ। आउनुहोस्, कुन मञ्चमा कुरा गर्नुपर्ने हो? के तपाईँहरू बाहिर आउने हुन्न? कुलमानजीलाई फोन गरेर दुईपल्ट गरेँ, घुङ्ग्रोमा छु भन्नु, घुङ्ग्रोबाट हामी लैजाउँला, तपाईँलाई केही छैन, हामी बाहिरबाट सहयोग गर्छु भने कस्ता राख्नु भएको छ त्यो? हुन त पिएका कुरा कि मन्त्रीका कुरा गरेर त के गर्नु सर? तपाईँले टेरेन भन्नु होला, त्यो तपाईँलाई कतिपल्ट चाकडी गर्न आउनुपर्ने हो? तपाईँले कलब्याकहरू गर्न सक्नु, सुझावहरू लिन सक्नुहुन्न। यही अहिलेका सञ्चार मन्त्रीले बोलाउनु भएको थियो त 23 गते मलाई लाइभ इमेज च्यानलमा, तपाईँ इमेज च्यानलकै न्युज चिफ हुनुहुन्थ्यो, अहिले नै मन्त्री बन्नुभएको छ। मन्त्री बनेर राम्रो काम गर्नुहुन्न, जेनजीका माग पुरा गराउनुतर्फ ल्याउनुहोस् न, बोलाउनुहोस् मलाई। एक्लो दरबारको साँचो बुझ्ने यो सर्बेन्द्र खनाल थियो काठमाडौँको चिफ हुँदै गर्दाखेरि। अन बिहाफ अफ पिपुल बुझेको हो मैले मेरो होइन, मेरो सम्पत्ति होइन त्यो दरबार सङ्ग्रहालय बन्दै गर्दा, त्यो सार्वजनिक सम्पत्तिको साँचो बुझ्ने मान्छे यो सर्बेन्द्र खनाल थियो। इन्द्रजात्राको बेलामा यिनै बाबुराम भट्टराई भन्ने डाक्टर लेख्छन्, अर्थमन्त्री थिए। यहाँ ठुलो आन्दोलन भयो, 62-63 को भन्दा ठुलो आन्दोलन हुँदै गर्दा भित्र कन्फाइन गरेर त्यो सिधा दिएनन् भनेर यहाँका स्थानीय समुदाय, नेवार समुदाय अझ विशेष गरेर गुठीको कुरामा आउँदाखेरि ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको 2:30 बजे 3 बजे यिनै अहिलेका अर्थमन्त्री हुन्, मैले राति बिहान लगेर आउनुहोस् तपाईँ भनेर गृह मन्त्रालयमा बोलाएर त्यो कामहरू सल्टाएर कसैलाई पनि हताहत गरेर नदिएको यही छोरो छ यहीँ। मैले आफैले आफैलाई क्लेम गर्न खोजे होइन, तर यो अति भयो। अर्थमन्त्रीजी तपाईँ नै हुनुहुन्छ त खनालजी, तपाईँलाई बोलाएको होइन, भक्तपुरदेखि ल्याएन मैले राति 2 बजे, कसले समस्या समाधान गर्यो? अहिलेको सञ्चार मन्त्रीले 23 गते बोलाउँदै हुनुहुन्छ, मैले 23 गतेको तपाईँले मैले दिएको कुराहरू एकपल्ट सुन्नुहोस्। मैले भनेको छु फटाफट यो हुनुपर्छ, यो हुनुपर्छ भन्ने। तपाईँले सोध्नु मलाई यो हुनुपर्छ भन्ने तँ को होस् भन्नु, तपाईँहरू त भयङ्कर विद्वान हुन्छ, बुद्धिमान हुन्छ, किनकि यही जेनजी भाला नियत्थाहरूलाई त्रसित र आतङ्कित बनाउँदै हुनुहुन्छ होइन। तपाईँ त ठुला ठुला हतियार बोकेका अपराधीहरू, तस्करहरू, फटाहरू, जालीहरू, देश बेच्नेहरू, सार्वजनिक सम्पत्ति बेच्नेहरू, अहिले ललिता निवासको कुरा गर्नुभयो त त्यो प्रधानमन्त्रीहरूले बेचेका छन्, किन कारवाही गर्नुहुन्न? त्यो फाइल त्यही छ त, मैले राखिदिएको छु। देवानी मुद्दा लानुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट गएकोलाई मन्त्री परिषदको निर्णयलाई यहाँ मिल्दैन भनेर भन्नुभयो, म्यान्डेट छैन भनेर भन्दै हुनुहुन्थ्यो भने त्यसैलाई फौजदारी मुद्दा बनाएर लगेको त मैले हो त पहिलो आइजी, अनि मेरा विरुद्ध प्रहार गर्न थाल्यो होइन तिमीहरू। अति पनि लुट्ने पनि अति हुन्छ। प्रधानमन्त्री भएर देश लुट्न आएका कि देश बनाउन आएका? राजनीति गर्ने काममा गठजोड गरेर खालि आफू सत्तामा पुग्ने र यी आम नेपाली जनतालाई बेचिन पुर्याउने तिमीहरू नै होइनौ। अहिले सरासर गर्नुपर्ने विषयहरूमा प्रतिनिधि सभाको विघटन गर्दै गर्दा त्यो तल्लो त्यो जहाँ अहिले हेर्नुहोस् मध्य प्रदेशमा के भइरहेछ, मुख्यमन्त्री एउटा लिन्छ 14 दिनमा फेरि अर्को छोड्नु परेछ। त्यही बिच भ्रष्टाचारको अहिले चलिरहेछ। तपाईँहरू त केन्द्रमा सरकार चलाइरहनु भएको छ जेनजीको मुभमेन्टको आन्दोलनको फाउन्डेसनमा होइन।
केही विघटन गर्न तपाईँलाई कानुनले रोक्यो होइन। संघीयताको विषयमा हामीले डिस्कसन गर्न सकिन्छ, कस्तो खालको बनाउने भनेर सबैले रियलाइज गरेका विषयहरू छन्। सानो आकारमा लैजाउँ भनिरहेको छ। प्रदेशको संरचनालाई के बनाउन सकिन्छ, सकिन्थ्यो नि, किन के मागहरू के नाजायज थियो त? भ्रष्टहरूलाई कारबाही गर भन्ने के नाजायज भयो तपाईँहरूलाई र यो गर्नलाई तपाईँलाई गाह्रो भइरहेछ। त्यहाँ पनि फेरि नियम कानुनले बाधा भएन। कारवाही गर्नुपर्ने 23 गते त्यत्रो रक्तपात मचाएर दुनियाँमा कहीँ नभएको कालो दिनको रूपमा स्थापित भएको दिनमा भएका करतुत गर्नेहरूलाई कारवाही कटघरामा, कानुनको कटघरामा ल्याउनलाई चाहिँ तपाईँको 3 आयोग होला, आयोगपछि फेरि अर्को म्याद थप्ने होला, किनकि देशैभरिको कुरा छ। किनकि विगतमा पनि त आयोगहरू थुप्रै बसेर राख्नु भएको छ त दराजमा कता थन्क्याएर। नियत त त्यही कुरा त आउँदैछ। होइन भन्नुहुन्छ भने यदि त्यसलाई अपराधीकरण दोस्रो दिनको गर्नुहुन्छ र त्यो अघिल्लो दिनकोलाई अपराधीकरण गरेर किन गर्नु न त्यसलाई होमिसाइडको कुरामा लानुपर्छ। महाधिवक्ताजी राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। धेरैलाई न्याय सम्पादन गरेर सार्वजनिक रूपमा नै कसैलाई अन्याय गरेको छैन भनेर भन्दै आएको मान्छे हुन्।